यति पायो। अनि जान्दैन पनि पाएको छ त।
यो यसो डिफेन्स राम्रो नगर्ने हो यो लिपो दामी खेल्दो रहेछ यार।
म कसरी हाँसेको थियो त्यो
हरियालो।
मेरो केला भन्छ कि
कति खाली यो भाइ जोनै राम्रो
त्यो ठाउँ छोड्छ के
धेरै चढाउँछ। केटीको पनि अब भैँसा भैँसा। केटीको पनि परे।
एकदम भयो। त्यो मान्छेले कति हान्थ्यो होला गोल यार त्यो लेभलमा आउनु फुल क्रस पारिदिने मान्छे भयो क्या।
फुल पनि हान्छ।
कस्तो मन परिहाल्छ यार केटाहरू सर्ट।
हजुर रुकुम हो नि त।
तिमी रुकुमका हो? मेरो घर पनि जाजरकोट। जाजरकोट दल्ली। रुकुमको पनि टिम कडा है डायमन्डहरूको। डायमन्ड आर्मीहरू।
फेरि हान्छ।
18 19 14मा रोकिदियो त।
9 बार ल्यायो क्या, 9 बार लगातार घुमाएछ।
के मोटेलमै हान्ने त के दिएको?
हाने हान्छ नि तिनीहरूले। फेरि हान्यो।
हान्ने बारे दोष गर्नु
ग्याप नै उयो हो क्या है। अघि लिड गरिरहेको थियो 15-16मा, 15को 15मा हल्नु पर्ने। यता मात्रै होइन, मेसिनको हातमा हुन्छ क्या गेम। एउटा इन्डिभिजुअलतिर आएर गरिदिइहाल्छ, मार्क गर्थ्यो, खेलाइरहनु पर्छ यताबाट।
मिलनलाई
त्यो नम्बर त भ्याउँदैन भनेर भ्याउँदैन भनेर गरेको क्या। अघि त खालि एक खालि हान्थ्यो, पुग्दैन हान्थ्यो। हाम्रो गाउँमा त रेगुलर प्र्याक्टिस गर्दैन कि, त्यही भएर पनि हो। रेगुलर गऱ्यो भने राम्रो हुन्छ। त्यो सालमा त त्यो राम्रो राम्रो त्यो पनि राम्रो गर्नु उता अब सपोर्ट हुन्छ। त्यो गर्दा पनि राम्रो गरेर गएको हुन्छ। त्यसले पायो भने त इग्नोर गरेर गोली हान्छ। गेम खेलेरै पैसा कमाउने हो त उनीहरूले।
क्या त्यसले बल के दियो?
आफ्नो टिमले गर्नु पर्ने आफ्नो जतिको हो। जति भएको थियो ल्याएर विदेशी पठाउने हो कि ल्याएर अङ्कल लिएर बस्ने त्यस्तो बाउको पनि बुझ्यो नि हो। यत्रो बार थियो, त्यो बिचबार हुन्छ नि, त्यो केटीमा पनि
ऊ हाम्रो
।
उयो गइसक्यो जिल्ला।
गइसक्यो, चुनाउ त गयो। के नाम तिम्रो? सुभाष। सुभाष के? सिंह। सिंह हो। सुभाष सिंह। कतिमा पढ्छौ?
मैले 11।
यसो हेर्दाखेरि त दारी पनि आएको छैन। भर्खर 14-15 वर्षको जस्तो देखिन्छ भने। रेगुलर खानु हो। अनि अलिकति क्याल्सियम बढाउने चिज पनि खानुपर्छ, जस्तो अब अन्डा, दुध, केरा हो। अनि त्यो हाइट पनि बढ्छ कि। यो तिम्रो यो यसमा उफ्रियो जतिसुकै उफ्रिने हो। उफ्रिँदाखेरि तिम्रो यो यसको यो शरीर कति तन्किन्छ कि, त्यो तन्किएपछि त्यसलाई आफै चिजले दिनु पऱ्यो नि। अब तिमी जतिसुकै खायो भने अब जिम गरेर आयो, केही नखायो भनेदेखि त जिम गरे मात्रै हुन्छ, कसरी हो त्यो? त्यसलाई आफू दियो भने ऊ बढ्छ नि। तिम्रो त अहिले यो हिसाबले उ गऱ्यो भने त 3-4 इन्चै बढ्ने सम्भावना छ। त्यो गर्नु पऱ्यो, उफ्रिनु पऱ्यो। हाम्रो बेलामा त्यस्तो भन्ने मान्छे कोही थिएन। खान त पाइन्थ्यो नि, जति बेला पनि दुध खान पाइन्थ्यो, अन्डा पनि पाइन्थ्यो। ब्रोइलर कुखुरा हुन्थेन, अब साखिनी कुखुरा कहिले काहीँ पाउने हो। अनि केरा पनि दुर्लभै हुन्थ्यो, दुध त त्यति बेला सुस्ता, त्यो पनि पुग्छ। मलाई राइट जस्तो लागेको थियो। कपिल देवले काफी गर्छ त्यो रिसायो त्यो। अब यो पनि अब त्यो ज्यादा लामो गाह्रो गाह्रो बेलुकाको हो।
सिमी पारा
अहिले पारेर राखेर भन्छ कोही भन्छ नवीनले खुब हाम्रो टिमको कोही पनि आयो, कोही पनि थिएन भनेर भन्छ। त्यसले गर्दा भ्याएको हुन्छ, बेलुका कति पर्ने। अब मैले पनि अब तिमीभन्दा राम्रो कि तिमी जस्तो म जस्तै हो, बुझिएको कुरा नवीनले पनि उफ्रिन्छ धेरै छ नि, हाइट पनि निकै बढाएको छ। त्यो चाहिँ रिसाउँछ क्या, नरिसाएर खेल्नु यो हात यसो गर्ने क्याप्टेन राम्रो छ, क्याप्टेन गाह्रो गऱ्यो भने हुन्छ। त्यो रिसायो भने राम्रो खेलाडी रिसाउँछ हुन्छ, हतोत्साहित हुन्छ नि। अनि राम्रो हुन्छ झन् नर्भसले चाहिँ बिगार्छ। क्विकर गतिलो हुनुपर्छ हो। क्विकर गतिलो हुनलाई लिफ्टरले सही बल दिनु पऱ्यो कि। अब क्विकरलाई बल दिँदाखेरि लिफ्टरले बिगार्छ धेरै जसो, कि नेटैनिर राखिदिन्छ, नेट छोड्छ हान्दाखेरि, कि अब धेरै माथि उचाल्दैन, निकै तल उचाल्यो नेट लाग्छ। क्विकर त धेरै गाह्रो छ नि, क्विकर त गर्नु पऱ्यो।
हेरी हेरी हात चाहिँ।
त्यसमा है बाटो कहाँ पढ्छौ?
म उतै गाउँतिरै भयो।
हो नि, यहाँ 11 पढ्छ होइन कि गाउँमै?
गाउँमै उतै कलेज फर्म उतै भरेको छु।
हो, जोइन गरेको छैन?
अँ।
यहाँ कहाँ बस्छौ? यहाँ कहाँ बस्छौ?
माथि पोखरदेखि भित्र।
अनि त्यसलाई आएको यहाँ पढ्ने उतै हो भने
होइन, म गेम खेल्नलाई।
उ गर्नलाई होइन। तिमी अब निरन्तर दिने उ गर्ने हो भने त यहीँ पढ्नु बेस हो। के सिटिबिटी पढ्ने? के पढ्ने विचार गर्छ?
आर्मीमा जानु पढ्न भने।
आर्मीमा दिनुलाई त अब यहाँ जे पनि भयो, जहाँ जे पनि उयो पहिले जस्तो त सोर्स फोर्स लाग्दैन बाबु है। अब त आफ्नै बलबुतीमा जान्छ है। सोर्स फोर्स लाग्यो भने 2% लाग्ला सयमा है, 99% त आफ्नै उसमा जान्छ नि।
अँ।
त्यो 2% पनि टढाइ टढाइकन उ गर्नुपर्छ। अहिले त एक्सन लिन्छ। पहिले चाहिँ असाध्यै लाग्थ्यो, नभइकन हुन्थेन। कति छ हाइट तिम्रो?
5-3 छ।
तिम्रो अहिले तिम्रो हिसाबमा 5-3 छ भने कमै होला है। 5-3 त मिनिमम हो आर्मीमा।
अँ।
ऊ पनि अरे, ऊ पनि अरे।
अँ।
तर 17-18 वर्ष नभइकन लिन्न क्या अरे आर्मीमा, 16 वर्षमा लिन्न। नागरिकता त बनाएको छैन।
नै बना।
त्यो नागरिकता बनाउँदाखेरि त्यो एज घटाउने बढाउने नगर है, पछि गएर आफूलाई धोका पर्छ।
अँ।
आफूले जुन उमेर छ त्यही उमेर राख्ने हो नि। हुन त अब तिम्रो घटाउने बढाउने त अहिले भइसक्यो होइन। अब उ गर्न पाइने सीको उसमा जे छ त्यही दिनुपर्छ। कतिले धोका पाउँछ कि धेरै जागिर खानु पाइन्छ भने कसले घटाउँछन्, कोही छिटो जागिर खानु पाउँछ घटाउँछन्। पापै हो यो सब बिगार्ने। ए अस्ति तिमीसँग कुरा भएको थियो होइन भाइले। अनि त्यसपछि अब आज भयो अनि 10-12 दिनपछि भयो भने फेरि रिपिट हुन्छ। त्यो कोही पनि चिन्दैन, अप्ठ्यारो नमार कतै कहाँ झ्याउ भयो, कति त्यही सोधिरह मलाई त झ्याउ लाग्छ त्यही सोधिरह्यो भने।
केही छैन। होइन, ठिकै छ। अब भइसक्यो। यत्रो आउँछ न, याद हुँदैन।
अब यिनीहरू जस्तो हेर 4-5 5 वर्ष 6 वर्ष भइसक्यो चिन्नु, त्यही भएर याद हुँदैन।
उनीहरू त्यो एकै गेम जिते होइन,
होइन, यो त अब यो त तिम्रो लिग हो नि,
टाइप देख्नुहुन्छ
होइन, लिब्रो तिमी लिब्रो खेल्ने हो?
लिब्रो त हाम्रो भाइ।
होइन होइन, उसले लिब्रोले त सेकेन्ड भयो भेटाइसक्यो नि।
सेकेन्ड टाइम नराम्रो
ज्योति यहाँ 5-6 वर्ष अगाडि खेल्थ्यो अरे भन्थ्यो है, मैले त देखाएको थिइनँ, याद भएन।
हिन्दू रहेछ
को त खै मैले याद भएन। म त 15-16 वर्ष अगाडिदेखि
अनि पहिले होला अन्त। त्यो म्याच यसको ढ्याक बलको खेलेन होला, तल तल बाहिर गयो होला खेल्न।
बोलिङ गर्न आउँथ्यो अरे यहाँ, बोलिङ गर्न आउँथ्यो अरे भन्थ्यो। यसो हेर्दाखेरि हो जस्तो पनि लाग्यो। इन्डियन हो, इन्डियन पनि जति गर्नु सक्छ। अस्ति के अरे हो इन्डियन भलिबल लिग थियो नि, कतिवटा आइपिएल क्रिकेट जस्तै विदेशीहरू पनि थिए, कलकत्ताले जितेको थियो। अहमदाबादले यही के भएको थियो फाइनलमा, अहमदाबादले जित्यो।
हाँसो लाग्यो मलाई